त अनेक साथीहरू, के छ आज हालको हाल खबर हैन? इपिएस 2025 मा नयाँ फर्म खुल्नलाई हैन तपाईहरु कतिको उत्सुकता हुनुहुन्छ हैन? तपाईहरुको लागि हैन इपिएस 2025 को फर्म खुलेको राम्रो कि नखुलेको राम्रो साथीहरू, त्यसै सम्बन्धी पनि न्युज छ र कहिले खुल्छ हैन, त्यसको बारेमा पनि म केही जानकारीहरू लिएर आएको छु साथीहरू हैन। अहिले चाहिँ हैन एफबीको पोस्टहरूमा, फेसबुकको पोस्टहरूमा धेरै पोस्टहरू देखिरहेको छ र त्यसमाथि हैन कञ्चन सरले पनि पोस्ट गर्नुभएको छ र के कुरा भन्नुभएको छ 2025 को एक्जामको बारेमा, त्यो पनि म तपाईलाई यस भिडियोमा भन्नेछु साथीहरू। यदि तपाईहरु नयाँ च्यानलमा हुनुहुन्छ भने च्यानललाई सेयर, सब्सक्राइब, कमेन्ट तथा सपोर्ट पनि गरिदिनु होला साथीहरू। इपिएस 2025 को चाहिँ फर्म खुल्ने भनेको छ साथीहरू हैन, यही डिसेम्बरको लास्टतिरबाट चाहिँ हैन खुल्छ भनेको छ साथीहरू हैन। सूचना अहिले म पढाएर तपाईँहरूलाई सुनाउँछु हैन कि हैन साथीहरू हैन, अब चाहिँ हैन सबै सेक्टरमा एक्जाम चाहिँ गराउने भनेर चाहिँ नेपालले चाहिँ भनेको छ, तर उता कोरियाबाट चाहिँ दुईटा सेक्टर है कतिवटा सेक्टरमा चाहिँ मात्र एक्जाम गराउने भनेर आएको छ साथीहरू। त्यसै सम्बन्धी पनि न्युज छ साथीहरू, म त्यो पढेर सुनाउँछु, तपाईँहरू हैन यो भिडियो अन्तिमसम्म हेर्नु होला। कञ्चन सरले यहाँ भन्नुभएको छ, कञ्चन सर को हैन A to Z Institute Korean language साथीहरू हैन, यो यहाँ 4D कोरियाको परीक्षा गराउने शाखा र उसकै अरू शाखाहरूसँग समन्वय कस्तो अचम्म रहेको छ हैन रहेछ। रोस्टर भद्रगोल छ, परीक्षा मात्र गराएर भएन, कामदार पनि लान पर्यो। पास भएकोहरूलाई हैन इस्यु गराएर मात्र परीक्षा खुलाएको भए राम्रो हो भनेर चाहिँ भनेको छ कञ्चन सरले पनि साथीहरू हैन। तर 2025 मा नै न्युज हैन आएको त छ खुल्छ भनेर साथीहरू, तर रोस्टरमा नि पुरानो विद्यार्थीहरू पनि छ। म पनि चाहन्छु कि हैन सबैको इस्यु भएर हैन इस्यु भएपछि मात्र हैन खुल्यो भने राम्रो हैन। तर हैन साथीहरू अब खुल्ने न्युज आएको छ, अब यो न्युजमा कति सत्यता कति उद्यो भन्ने थाहा छैन साथीहरू हैन, तर 50% चाहिँ साथीहरू हामी होप गरौँ साथीहरू हैन। र हैन फेरि परीक्षा हुने बारे जानकारी, डिसेम्बर अन्त्यमा फर्म खोलाउने तयारी भइरहेको छ। कृषि तथा पशुपालन क्षेत्र र सेवा क्षेत्रमा फर्म खुलाउने तयारी गरिरहेको जानकारी आएको छ। नेपालले भने दुईवटा क्षेत्रमा मात्र फारम नखोलेर सबै क्षेत्रमा एकैपटक खोल्न अनुरोध गरेको छ। आधिकारिक पुष्टि हुन अझै बाँकी छ भनेको छ साथीहरू है। अब चाहिँ डिसेम्बरमा चाहिँ साथीहरू तपाईँहरूको हैन 2025 को लागि चाहिँ फर्म खुल्छ भनेको छ त हैन। नेपालले चाहिँ हैन अब सबै सेक्टरमा हैन फर्म खुलाउँ भनिरहेको छ साथीहरू हैन। 2025 मा चाहिँ हजुरहरूको कोटा प्रणालीद्वारा हुने हो साथीहरू, त्यसैले अब यसमा चाहिँ हैन सबैमा खुलाउने भनेको छ, किनकि यहाँ सङ्ख्याहरू धेरै छ नि त, विद्यार्थीहरू पढिरहेको स्टुडेन्टहरू धेरैजना छ, त्यसै हिसाबले चाहिँ हैन सबैमा फर्म खुलाएर हैन कोरिया लानलाई वातावरण सिर्जना गर्ने चाहिँ भनिएको छ साथीहरू। अब आशा गरौँ हैन सबै सेक्टरमा खुल्छ होला फर्म, तर साथीहरू हैन कतिपय साथीहरूलाई नै हैन अलिकति इस्यु नभएको साथीहरूलाई हैन जाँच दिएर बस्नुभएको साथीहरूलाई पनि हैन अलिकति गाह्रो पनि हुन्छ साथीहरू। जुन रोस्टरमा बसिरहनु भएको साथीहरूलाई एकदमै गाह्रो छ साथीहरू, म पनि बुझ्छु साथीहरू। अब चाहिँ न्युज आइरहेको छ, तर कोरियाले चाहिँ खुलाउने भनिएको छ है साथीहरू। 2025 को पनि नयाँ फर्म खुल्छ अब साथीहरू। तपाईँहरू चाहिँ यसमा के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र एफबीमा देखेको थियो, फेसबुक पोस्टमा देखेको थियो हैन साथीहरू हैन, 2025 मा कुनै पनि सेक्टरको परीक्षा हुने छैन, हुँदैन पनि। यदि यो भयो भने हामी कडा प्रतिबन्धमा उत्रिनेछौँ। हजारौँ रोस्टरमा हुँदा हुँदै परीक्षा फारम खुलायो भने यसको प्रतिवाद कडा हुनेछ। अहिले इन्स्टिच्युटहरूले 2025 नयाँ कक्षा सञ्चालन भन्दै प्रचार प्रसार गरिरहेको छन्, तर 2025 मा कुनै पनि सेक्टरमा फर्म चाहिँ नखोल्ने चाहिँ हैन त्यस्तो भनेर पोस्ट चाहिँ आएको छ साथीहरू है। एउटा तरिकाले जुन साथीहरू रोस्टरमा हुनुहुन्छ, इस्यु नभएको साथीहरूलाई एकदमै गाह्रो छ साथीहरू। अब पनि फर्म खुलायो भने झन् हैन तपाईँहरूको रोस्टरको सङ्ख्याहरू झन् धेरै धेरैभन्दा धेरै बढ्दै जान्छ साथीहरू। र पुरानो स्टुडेन्टहरूको त हैन इस्यु नहुने नै अवस्था हुन्छ साथीहरू हैन। र कतिपय साथीहरूको हैन एक वर्ष पनि भइसक्यो, कति साथीहरूले रिमेडिकल नै अहिले गरिसक्नु भइसकेको छ नि त साथीहरू हैन। एग्रिकल्चरतर्फको कुरा गर्नु हो भने र एग्रिकल्चरलाई नै एकदमै गाह्रो हुन्छ साथीहरू। र अन्य सेक्टरमा रहेको स्टुडेन्टसिप बिल्डिङहरूलाई पनि हैन हरेकलाई गाह्रो छ साथीहरू। त्यसैले है अब के हुन्छ है साथीहरू, फिक्स न्युज त आएको छैन, तर 50% भन्दा बढी चाहिँ हैन साथीहरू चाहिँ के भने 2025 मा नि नयाँ फर्म खुल्ने भनेको छ साथीहरू। तपाईँ पनि अब हैन तपाईँको हैन आफ्नो आफ्नो विचार कमेन्ट गर्नु, खुल्न राम्रो कि नराम्रो हैन। यदि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ भने गर्नुहोस् हैन, तपाईँहरूको लागि स्टडीको लागि बेटर हुन्छ। अब खुल्दै खुल्दैन भन्न त सकिँदैन त्यो हैन, इपिएसको नोटिसद्वारा आएपछि मात्र थाहा हुन्छ साथीहरू। यदि यो भिडियो मन पऱ्यो लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। हस् त धन्यवाद, खामसाहम्निदा।